बाह्रदशीमा स्वास्थ्य शिविर 700 बढीले लिए सेवा। नेपाल युवा उद्यमी मञ्च झापाले आयोजना गरेको स्वास्थ्य शिविरबाट झापाको बाह्रदशीका 700 भन्दा बढी मानिसहरूले सेवा लिएका छन्। संस्थाले बाह्रदशी 1 बागोडुबामा गरेको निशुल्क स्वास्थ्य शिविरबाट 700 भन्दा बढीले सेवा लिएका हुन्। निशुल्क स्वास्थ्य शिविरमा विराट क्यान्सर इन्स्टिच्युट र विराट टिचिङ हस्पिटलको प्राविधिक सहयोगमा जनरल फिजिसियन, बालरोग सम्बन्धी सेवा, गाइनो, हड्डी, पाठेघरको मुख र स्तन क्यान्सर सम्बन्धी परीक्षण सेवा साथै नेपाल आर्मीबाट सर्पदंश सम्बन्धी सचेतना दिएको नेपाल युवा उद्यमी मञ्चका अध्यक्ष डाक्टर रूपेशजङ बेलबासेले बताउनुभयो।
यो स्वास्थ्य शिविर आयोजना गरेका छौँ। यो स्वास्थ्य शिविरमा हामीहरूले हाड जोड्ने सम्बन्धी, बालरोग सम्बन्धी, गाइने सम्बन्धी र पाठेघर र मुखको र स्तन सम्बन्धी क्यान्सरको स्क्रिनिङ सहित यहाँको जति पनि 4-5 वटा गाउँपालिकाहरू छ सबैलाई कभर गर्ने गरेर 800 1000 जनालाई निःशुल्क स्वास्थ्य औषधि सहितको स्वास्थ्य शिविर लिएर आएका छौँ।
नेपाल युवा उद्यमी मञ्चको उद्यमशीलतामा काम गर्ने उद्देश्य भएकाले यस संस्थामा आबद्ध सदस्यहरूले कमाएको पैसाबाट अलिकति बचाएर उद्यमशीलतामा खर्च गरिरहेको मञ्चका संस्थापक अध्यक्ष प्रवेश बस्नेतले बताउनुभयो।
र हाम्रो संस्थाको मूल उद्देश्य भनेको उद्यमशीलता, स्टार्टअप्सलाई प्रबन्धन गर्ने हो। नेप्लिज यङ अन्टरप्रेनर्स फोरम हुन्छ, आफै सुरुवात आफै स्टार्टअप गर्ने संस्था हो। यो सम्बन्ध यसमा चाहिँ के हुन्छ भने हामी युवा व्यवसायीहरू, 40 वर्ष मुनिका युवा व्यवसायीहरू एउटा प्लेटफर्ममा उभिने बाटो दिने संस्था हो यो एनवाइएफ भनेको। यो संस्थाबाट चाहिँ के हुन्छ भने हामी स्वतःस्फूर्त रूपले आफूले कमाएको पैसा मध्येमा केही पैसा छुटाएर संस्थाका लागि केही गरौँ या देशको लागि केही गरौँ या ठाउँको लागि, लोकल ठाउँको लागि केही गरौँ। जस्तो आज यो हेल्थ क्याम्प किन भइरहेछ भन्दाखेरि गाउँठाउँमा तपाईँको स्वास्थ्य सम्बन्धी जनचेतना या सुविधा खासै हुँदैन। त्यो नभएको खण्डमा के हुन्छ भने यसले दिगो असर कहाँ पार्छ भन्दाखेरि देशको उद्यमशीलतामै पार्ने हो। उद्यमीहरू, व्यापारीहरू भनेको यस्तो सानो सानो ठाउँबाटै निस्केर जाने हो। जहाँनिर चाहिँ यहाँ हेल्थ सम्बन्धी, स्वास्थ्य सम्बन्धी राम्रो व्यवस्था थिएन, टेवा पुगेको छैन। टेवा नपुगेको ठाउँमा के हुन्छ भने भोलिका व्यापारीहरू, आउने व्यापारीहरूलाई चाहिँ यो रोगहरूबाट निर्मूल हुनु, रोगहरू केही छ भने बेलैमा जानकारी होस्, बेलैमा थाहा पाइयोस् भन्ने उद्देश्यले हामीले यो राखेको हौँ।
शिविरमा स्वास्थ्य जाँच गर्नुका साथै औषधि समेत निशुल्क वितरण गरिएको थियो। विराट टिचिङ अस्पतालबाट 10 जनाको टोलीले निशुल्क स्वास्थ्य शिविरमा सेवा दिएको हस्पिटलका मार्केटिङ म्यानेजर अनिलजङ राईले बताउनुभयो।
हाम्रो लगभग 10 जनाको टोली छौँ हामी। त्यसमा अब गाइने डक्टर पनि हुनुहुन्छ, क्यान्सरका डक्टर पनि हुनुहुन्छ र फिजिसियन हुनुहुन्छ होइन, अनि हाम्रो स्टाफ बहिनी, नर्स बहिनीहरू पनि हुनुहुन्छ र म स्वयं पनि छु त्यसमा आबद्ध।
निशुल्क स्वास्थ्य शिविरबाट लाभ लिएका लाभग्राहीहरूले यस्ता आयोजनाले आफूहरू खुसी भएको बताउनुभयो।